सहस्राणि पादिमेण पुनश्च वज्रपातेन च मदशोशिरोदयता बाबारित जाता सहस्राणि च वैष्णवी समारोह चैव चक्रेण वाजिना गदा याताणयामास हिन्दी तमस।
हजुर सबै ठिक छ, आरामै हुनुहुन्छ आमा? म तपाईँको नाति हो। अब यही सहयोग गरिदिनु होला है। भात खाँदै हुनुहुँदैछ। होइन बस्नु बस्नु, म यता बस्छु।
बस बा बस, कहाँ आई कट बाबा, हामीले त सोद्धा बाबा, बाबा हामीले सोद्धा बाबा सबैले मरेका ओबा म त भात खान लागेँ कहाँ छ बा, कहाँ छ कहाँ छ कहाँ छ मेरो बाबु बाबा,
त्यही त हो, त्यही त। अनि हो हो त्यही त। हस्, धेरै धन्यवाद।
कहाँबाट आई बाबा, कहाँबाट आई बाबा, कहाँबाट आई बाबा, त्यो बाबा कहाँबाट आई, कहाँबाट मेरो
हस् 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 हस्। ल खाना खानुहोस्, अहिले कुरा गरौँला, खाना खानुहोस्।
हो बाबा, कहाँ भेट्यो कहाँ भेट्यो कहाँ भेट्यो, यिनले माया मार्या हाम्रो माया मारेको यिनले, ओ बा माया मारेको भन्नु भएन बाबा।
हो होइन होइन होइन, माया भइरहेछ, त्यही हो। अनि त्यही भएर यही छ। अब उठ्दैछु।
आउँदाखेरि उहाँ गुल्मीमा तपाईँको सट्ट भन्दाखेरि यति त तपाईँको गाउँको मान्छे हुन्छ हेर्नुहोस्, उगिरालो भन्नु त तपाईँले यहाँको भन्दा धेरै त्यहाँ जनताले चिन्ने भने तपाईँले गुल्मीमा हेर्नुहोस् भने तपाईँ यहाँ किन त के भन्नु खोजेको थियो?
हो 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 हो। यसमा यस्तो छ हेर्नुहोस्, हाम्रो देशभरि तपाईँले हेर्नुभयो भने राजनीतिमा सबै हजुरबुवाले कब्जा गरेर राख्नु भएको छ। एउटा उदाहरण के भन्दाखेरि तपाईँले शेरबहादुरलाई हराउन नसक्नुको कारण के हो भन्दाखेरि केपी ओलीले शेरबहादुरलाई सपोर्ट गर्नुहुन्छ, तपाईँलाई भ्रम फैलाइदिएको हो कि काङ्ग्रेस एमाले माओवादी फरक फरक हुन् भनेर जुन भ्रम फैलाएको छ त्यो भ्रम हो। तपाईँ त्यसबाट मुक्त हुनुहोस्। अनि शेरबहादुरको मात्रै स्पष्ट मत हेर्नु भने त अर्को मतमा हुनुहुन्छ अहिले पनि, मैले सबै हेरेँ।
मैले बुझ्छु।
तर के हुन्छ भन्दाखेरि राजनीतिमा त सबै हाम्रो हजुरबाहरूको त सिन्डिकेट छ के। तपाईँले भोलि बिहान पनि मलाई पनि ढाल्नको लागि एमालेको कोही उठाइदिनुहुन्छ कि स्वतन्त्र भनेर, माओवादीको उठाइदिन्छ स्वतन्त्र भनेर, होइन अथवा माओवादीबाटै उठाइदिनु होला युवा भनेर। उहाँहरूको रणनीति हो कि त्यो। तपाईँले रणनीतिबाट चाहिँ मुक्त हुनुपर्छ होइन। त्यही भएर हाम्रो देशको राजनीति नै हजुरबुवाले चङ्गुलमा फसाइदिनु भएको छ कि। त्यही भएर हाम्रो मुख्य मुद्दा नै के भन्दाखेरि हजुरबुवाहरूलाई चाहिँ कम्तीमा पूर्ण रूपमा आराम दिने, वृद्ध भत्ता दिएर आराम दिने। अब जे जे गर्नुभयो गर्नुभयो, अब हामी नाति पुस्ता आउनु पर्यो। त्यसको लागि सबभन्दा बेस्ट मेसेज त यहाँभन्दा राम्रो कहाँबाट जान्छ र? म हारौँला जितौँला आफ्नो ठाउँमा छ, तर मेसेज त देशभरि राम्रो भयो नि त।
त्यही
होइन अहिले त के छ भन्दाखेरि महेन्द्रनगर मलाई बोलाउनुहुन्छ, अब म यहाँ हाम्रो जोगबुढामा सकिने बित्तिकै महेन्द्रनगर स्वतन्त्रलाई भेट्छु, धनगढी गएर भेट्छु। अहिले देशभरिका सागर एउटा गुल्मीको केटो आएर डडेलधुरामा उठ्न सक्छ, तपाईँ आफ्नै क्षेत्रमा किन उठ्न सक्नुहुन्न? यो त मेरो 2 करोड जनताको युवाहरूलाई आवाज हो क्या।
त्यो पनि हो।
अहिले त लोकसेवामा एउटा भ्याकेन्सी खोल्यो भने 5,000 10,000ले एप्लाई गर्ने। ए राजनीति भनेको लोकसेवाभन्दा के फरक छ? तिमीले किन एप्लाई गर्दैनौ यो राजनीतिमा?
झन् त्योभन्दा सजिलै हो।
त्योभन्दा सजिलो त यो छ, किन आउँदैनौ? आउँदै आउँदैन, सबै युवाहरू झोक्रेर बसिरहेको छ। अहिले भोलि बिहान शेरबहादुर राजनीतिमा आउनुभयो भने उहाँको बाटोमा हिँड्ने को हामी जस्तो युवाहरू होइन र? बुवा पनि होइन कि, हाम्रो बुवा पनि कर्ण मल्ल पनि आउनुभयो भने उहाँलाई हजुरबा हजुरहरूलाई आराम गर्न दिने, नातिले अगाडि बढ्ने।
त्यो कुरा छ। अब कहाँ कहाँको भन्नु यो भित्रमा देखेका हुन् जहाँ जहाँ
अब हजुरबाले नातिलाई आशीर्वाद दिन पर्यो।
राखेर
त्यही हजुरको कुराहरू के छ मैले सुन्न पाएँ।
हजुर नेताजी हो। त्यो पत्र दिएको थियो कि गुरुजी
हो
एउटा त्यो पत्र के होला, एउटा परशुरामको, एउटा यो पनि छ, यो त्यो पत्र दिया होला यो।
हो ए परशुराम चालिसा हो।
हजुर हजुर।
हो ए हो। आराम गर्न दिने, बुढो हुनुभयो, अब नातिले गर्ने भन्ने हो है। तपाईँहरूले सहयोग गरिदिनु होला है। म अब चुनावमा उठ्दैछु है, परशुराम बाबाको आशीर्वाद लिनलाई यहाँ आएको, सबैले सहयोग गरिदिनु होला।
परशुराम बाबाले आशिष दिएर तम जितिहाल्छ
त्यही त हो, त्यही आशीर्वाद दिनको लागि आएको हो। तपाईँहरूको पनि आशीर्वाद चाहियो
मजाले।
हो। त्यही त, ल
युवा नेतालाई जिताएर युवाको खबरदारी गर्नु पर्यो त।
हुन्छ, हस्, म लागेँ है। आमाको दर्शन गर्छु मैले
विदेश मुलुकमा तड्फिया खाने सब मान्छेहरू
मजाले।
नेपालमा आफ्नै नेपाल भुइँमा।
है।
बस।
अनि अहिले चाहिँ हामीले शिवजीलाई पूजा गर्छौँ। हामीले सौराष्ट्र भन्ने एउटा मन्त्र छ। मलाई हजुरबाले बच्चामा पैसा दिएर मात्रै सिकाउनु भएको, लोभ देखाउनु पऱ्यो नि त बच्चामा त, 10 रुपियाँ दिएर सिकाउनु भएको। यति श्लोक कण्ठ गऱ्यो भने चाहिँ म 10 रुपियाँ दिन्छु भन्नुहुन्थ्यो कि, त्यतिखेर धेरै ठुलो हुन्थ्यो। त्यही भएर त्यही श्लोक चाहिँ अहिले हामीले शिवजीलाई प्रार्थना गर्छौँ गुरुजीले र मैले। हामीले सुरु गरेँ होइन। सौराष्ट्रे सोमनाथं च शैले मल्लिकार्जुनम उज्जयिन्यां महाकालं मल्लेश्वरम।
राष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जैनं महाकालं ममकालममलेश्वरम्।
परल्यं वैद्यनाथं च डाकिन्यां भीमशङ्करं सेतु वन्दे तु रामेशु नागेशु द्वारकापुरी। बाणारस्य दिशे सेतु त्र्यम्बकं गौतमी तटे हिमालय केदारं च घृष्णेशं च शिवालय। तीर्थानि ज्योतिर्लिङ्गानि सन्ध्या प्रातः पठेन्नरः सप्तजन्म कृतं पापं स्मरणेन विनश्यति। वन्दे देव उमापतिं सुतगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरा वन्दे पशूनापति वन्दे सूर्यशशाङ्कवहिनयनं वन्दे मुकुन्दाप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्।
यो मन्त्रले चाहिँ के भन्छ भन्दाखेरि हामीले 7 जन्मसम्म गरेको पापहरू पनि शिवजीले हैन सम्पूर्ण रूपमा माफ गरिदिनुहुन्छ भन्ने यो मन्त्रको आशय हो। र हाम्रो पनि देशमा जति पनि समस्याहरू भए यिनी सबै अब हामीले माफ गरेर नयाँ तरिकाले सुरु गर्नुपर्छ। कसैलाई गाली गर्ने होच्याउने गर्नु हुँदैन भन्ने यो मन्त्रको पनि एउटा आशय हो हैन।
विशेष आशय।
अब हामी सबै जाग्नुपर्छ भन्ने, युवाहरू सबै जाग्नु पर्यो भन्ने पनि आशय हो। हस्
शुभ होस्, कल्याण होस्, जय होस्।
हस् गुरु।
भगवान परशुरामले भोलेनाथले।
हाम्रो अरबर खाने हाम्रो कसैको आश छैन, परास छैन। हामी भात खाने मान्छेलाई कुलो बनाइदिएर यही जति राम्रो केही मानिँदैन। हाम्रो
एउटा कुलो बनाइदिए तपाईँ खुसी हुनुहुन्छ।
खुसी हुने त्यहाँ देउता सेउता त कोही हम पछा अर्याल देउतालाई
त्यही त हो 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 हो। देवता भनेको पछि भयो, कुलो पहिले भयो।
पहिले खानालाई भात
भोग भोग बिहान खाइ आऊ बाबु, अहिले भोग लाग्यो भने खानु पाए त भोग अलि मोल त भयो मान्छे।
भोग भयो नि त, पहिले भोग ठुलो हो नि त। हो हो हो, त्यही त
त्यही हो बाबु, हामीलाई बरु कुलाको बजेट दिइदियो, हामीलाई पैसा हालिदियो, तामी हाम काम अद्दाउ खानाउ, कोही हाम भात खानाउ, यही बनाइदियो हामीलाई त।
त्यही त। ल पहिले कुलो बनाउने, अनि त्यसपछि बाबुहरूको शिक्षा स्वास्थ्यमा ख्याल गर्ने।
हो त्यो त
पहिले भात खानु पर्यो अनि बल्ल पढ्नु पर्यो।
हो, भात खाए बच्चालाई कहाँ पट्याउनु
त्यही त, त्यही भएर पहिले कुलो बनाउने अनि त्यसपछि भात खाने, अनि कुलो पछि स्वास्थ्य इम्पोर्टेन्ट। स्वास्थ्य कहिले कहिले ख्वाक ख्वाक लाग्छ, सन्चो हुँदैन, नजिकै जानु पर्यो नि। त्यसपछि स्वास्थ्य ख्याल गर्नु पर्यो, अनि त्यसपछि बल्ल शिक्षा। अनि सन्चो छैन शिक्षा कसरी लिने, पढ्न मिलेन हो।
हो कि हो, सही हो बाबु। त्यो
अनि त्यसपछि बल्ल यहाँबाट गएर शिक्षा स्कुलको नजिक पुर्याउने, अनि त्यसपछि बल्ल देउवाको यो पुरानो घर बल्ल बनाउने, अनि त्यसपछि 6मा बल्ल हाम्रो रोडहरू बनाउने हो।
कोही बनाउने बाबु,
अनि 7 नम्बरमा गइसकेपछि बल्ल हाम्रो यो प्राकृतिक चिजहरू कसरी लिने भन्ने कुरा पहिले आउनु पऱ्यो नि, सजिलै आउनै गाह्रो छ, बाटोमा धन्न एक्सिडेन्ट भएन।
कोही बच्चा
अनि 8 नम्बरमा गएर बल्ल पर्यटक ल्याउने।
हो बाबु।
अब यहाँ सन्चो छैन, आफै आउन गाह्रो छ, के को पर्यटक?
भोलि गाडीको केही भयो भने जनताले मऱ्यो भने क्या दिया, यो रोड त छैन, अब गाडीमा जानु छैन हामीले बाबु, हिटबाट जान राम्रो मान्यो मैले त।
त्यही त हो हो
उही दिन गया मेरो त सोसाइ खुसी परायो आयो, इसी इसी ढल्ला छ गाडी उइनी किन गया कहाँ अब वडा अझ सिया दिन त हामी बसेका, तिमीले भन्नु होइन विचारहरू हुने होइन, यो गाडी कहाँ छ कता छ कसरी ढल्ला छ यो गाडी म बाटो तौदेछ काम हो तिनीहरू।
हो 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 हो, त्यही त हो,
तसो यहाँ सबैतिर आपत्ति छ बाबु, आपत्ति छ।
त्यही त आपत्ति छ
पहिले खाना आपत्ति, ज्यान बचाउन आपत्ति,
हो हो। पहिले खान पर्यो, अनि ज्यान बचाउनु पर्यो, अनि बल्ल शिक्षा आउने भयो, अनि बच्चा बच्चीको आउने भयो।
शिक्षा हुने हो बच्चालाई खानु पाए त बच्चा ओइला जान क्या।
त्यही त, खान नपाएपछि त बच्चा उहिले जाने भयो हो। त्यही त।
तसो अडिदियो बाबु, तुम्हारी सलाम छ।
हस्, अब यसको
जहाँ हमारा ठाउँमा आइया हम कै कि बुन्नी थियो बाबु, नुती कै कि बुन्नी थियो
हो मेरो लागि प्राथमिकता सबभन्दा पहिले यही हो। मेरो गुल्मी पनि यस्तो साह्रो छैन, यस्तो गाह्रो छैन होइन। त्यही भएर हामीले पहिलो देशको रूपमा चाहिँ पहिले सुरु यसलाई नै विकास गर्न पर्यो, यसलाई एउटा मोडल बनाउनु पर्यो, सबै व्यवस्था गर्न पर्यो। अनि यही विकास चाहिँ अनि अरू अरू ठाउँमा कपी गर्नु पर्यो, लिएर जानु पर्यो यसलाई।
ठिक हो बा।
त्यही त
उल्याएको अडिदिया बाबु, इमठाइ गएर भन्या कुइकी परियो।
हो
अहिले अब मेघा पानी त आउन छन् मेघ त हामीले क्या दिया कसरी दिया, बच्चालाई कति गाह्रो रहेछ ताने जाने।
हो, त्यही त हो। यहाँ आउन पनि गाह्रो रहेछ,
अब हामीले उतना बच्चालाई पिटी नानीबाट कसरी स्कुल पुर्याइ जाने,
हेर्न बाटै छैन। त्यही त, बाइक पनि आउँदैन, कहिले काहीँ एक्सिडेन्ट भयो के भयो, बिरामी भयो भने कसरी लिएर जाने आमा बुवालाई?
त्यही सहयोग गरिदिया बाबु। जनतालाई सहयोग भनेको त्यही हो, तै उपर केही छैन।
हो हो
ऊ त हाम अझै खा लाऊ केही छैन, औधी सहयोग दिनु उसलाई पन्नला अस्पतालको बाटाघाटा यही दियो भने हाम अझैबाट हाम आफ्नो खाने गुजारा बनाउन कति हो बाबु।
हो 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 हो।
न अब जहाँ तुम यही ठाउँमा पुग्या हामीले भुन्ने चान्सु पाया नुति हम कै गाउँमा जाने त भन्न हम त जान्ने नि सुन्ने मान्छे।
त्यही त
अहिले हामी सम्माननीय प्रधानमन्त्री वा देशको 5 पटक प्रधानमन्त्री भइसक्नुभएका आदरणीय व्यक्ति शेरबहादुर देउवाजीको घरमा छौँ र जहाँ उहाँ जन्मिनुभयो, जहाँबाट हुर्किनुभयो र जहाँबाट शिक्षा लिनुभयो। र संयोगवश आज म पनि अब प्रधानमन्त्री हुनुपर्छ है, अब 40 वर्षभन्दा तलको युवा प्रधानमन्त्री हुनुपर्छ भन्ने सागर ढकाल आदरणीय दाजु पनि यहीँ हुनुहुन्छ। र उहाँ देउवाको हजुर के भन्नुभयो आमा?
भतिजा।
उहाँका भतिजो होइन हजुरको, उहाँ पनि आज यहीँ हुनुहुन्छ।
हजुर।
र हामी आज ठ्याक्कै डडेलधुरा सदरमुकामदेखि अब रुवाखोला जानुपर्छ, देउबाजीको घर कस्तो छ है अब हामी हेरौँ एकछिन भनेर सागर दाजुलाई लिएर यहाँसम्म पुग्यौँ। र घर हेर्दाखेरि अब देउबाजी त यहाँ आउनुहुन्न भन्ने हामीले खबर पाइसकेपछि घर अब जीर्ण अवस्थामा छ पनि भन्न चाहन्छु। अब एउटा अब जन्मिसकेको ठाउँको घर पनि एकदमै अब हजुरहरूले सानो भए पनि एउटा बनाइदिनु अनुरोध पनि यहीँबाट हजुरलाई अनुरोध गर्न चाहन्छु। र उहाँको के भन्नु चाहनुहुन्छ आमा देउबाजीलाई,
भतिजा हो नि।
के भन्नुहुन्छ अब?
अब के भनौँ, हम देखो तो मैं देख गया ये भूल बाबर अब न हमलाई कुला कहिले उनीहरू भाइहरू त कहाँ हुन्छन् भने उनीहरू आउनान्।
यहाँ आउन नि कबै नि? ए कबै यसो भेट्ट गाट्ट आउन नि कबै नि?
हम त्यस्तो चिना परिचय छैन।
चिने परिचय छैन। नाना छन्ज्या देख्या हो?
मैले त नाना छन् ज्यादा आफ्नै घर हो, ठुलो भएपछि ऊ ठुलो मान्छेसित म के चिना परिचय
घाँस लिएर आउनुभयो।
ए
तल्लो कुरा मोटरसाइकल आउने
आज सागर दाजु पनि यहीँ हुनुहुन्छ र साँच्चीको अब भिडन्त पनि हुनेवाला छ, दोहोरो भिडन्त। र दाजु के भन्न चाहनुहुन्छ अब देउबाजीलाई?
अब हमलाई समस्या के छ कि
अब यस्तो मेरो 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 देउवालाई मात्र होइन, सम्पूर्ण देशवासीलाई अनुरोध के छ भन्दाखेरि हामी सबै अब देशको प्रधानमन्त्री को बन्छ भन्ने कुरा बहस चाहिँ हामीले यही ठाउँबाट चलाउँ। सम्पूर्ण देशलाई हामीलाई थाहा हुन्छ देश कसरी विकास गर्नुपर्छ, देशका मुद्दाहरू के हुन्, कहाँबाट विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सबै सांसदहरूलाई नै यहाँ लिएर आउँ, एकचोटि देखाउँ होइन। यो देखाउँदाखेरि अनि बल्ल देशको कहाँ दुख्छ घाउ भन्ने कुरा चाहिँ बल्ल देखिन्छ होइन। हामीले देशको 5-5 पटक प्रधानमन्त्री बनायौँ
यहाँ मुन्द्री मुन्द्रा नै ल्याइदिया कुल देवकर घर उनको उहाँको मटेला गाउँको मान्छेलाई कति पिर छ कति तकिया छ भनिदिनु।
हो, त्यो हामीले भनिदिन्छौँ। त्यही भएर हामीले राष्ट्रिय रूपमा बहस नै अबको प्रधानमन्त्री को भन्ने बहस चाहिँ यहीँबाट चलाउँ।
हमलाई त
मेरो सम्पूर्ण देशवासीहरूलाई, सम्पूर्ण नेपाली जनतालाई यो अनुरोध छ र जबरजस्त रूपमा उठाइदिनु होला। र मैले शेरबहादुर देउवा सम्मान्य प्रधानमन्त्रीलाई के भन्छु भन्दाखेरि काठमाडौँबाट तपाईँ र म नाइट बसमा आउँ, म तपाईँलाई हात समातेर लिएर आउँछु, म ख्याल गर्छु तपाईँको कुराहरू, तपाईँकै क्षेत्रमा तपाईँकै जन्मेको घरमा मैले तपाईँलाई लिएर आउन चाहन्छु र यहाँ आएर देशको बहस चलाउँ। अब देश कसरी चलाउनुपर्छ भन्ने कुराहरू चाहिँ बहस यहाँबाट चलाउँ। तपाईँकै क्षेत्रमा बसेर 5 पटक प्रधानमन्त्री हुनुभयो, अब देश कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ यहीँबाट बसौँ। आमालाई राखौँ, तपाईँको यहाँ वरिपरिको तपाईँको छिमेकी दाजुभाइ आमा बुवा तपाईँको आफन्तहरूलाई राखौँ, म बहस गर्न तयार छु। यो क्षेत्रमा रहनुभएका सम्पूर्णलाई बोलाउँ र राष्ट्रिय मिडियाहरू पनि बोलाउँ, राष्ट्रिय विज्ञहरूलाई पनि बोलाउँ, सबै यो क्षेत्रमा आउनुपर्छ। यहाँ आउनको लागि पनि कति सङ्घर्ष गर्नुपर्छ। तपाईँ पहिलो सुरु काठमाडौँबाट नाइट बस सुरु गरेपछि नारायणघाट आउन्जेलसम्म मुखभरि धुलै धुलो हुन्छ। त्यो मात्रै भएन, इभन हामी अमरगढीसम्म पुग्दाखेरि पनि धेरै समस्याहरू छन्। अमेरिकाबाट तपाईँ यहाँ देउवाको आफ्नो गाउँसम्म आउनको लागि पनि कति समस्या छ, बाटोमा एक्सिडेन्ट हुने समस्या छ, उस्तै पऱ्यो भने गाडी आउन पनि गाह्रो छ होइन। त्यही भएर यो हिसाबले गर्दाखेरि देशको सही मुख चित्र के हो भन्ने कुरा चाहिँ हामी यहाँ आएर मात्र देख्न सक्छौँ र देश कसरी विकास गर्ने भन्ने कुरा अवधारणा पनि यही गाउँमा आएर हामीले गराउन सक्छौँ। र यो अब सुरुवात गरौँ। हाम्रा यी बच्चाहरू हेर्नुहोस् होइन, एकचोटि देखाइदिनुहोस् त, हाम्रो बाल बालिकाहरू सबै बच्चाहरू हुनुहुन्छ, उहाँहरू स्कुल जानुहुन्छ होइन। अब स्कुल गएर उहाँहरू स्कुल जानको लागि नै 1-2 घन्टा हिँड्नुपर्छ। उहाँ पारी स्कुल छ, स्कुल नजिक पनि छैन, खानेपानीको राम्रो व्यवस्थाहरू छैन होइन।
ए गाडोको पानी खान लाग्थ्यो, टङ्की सब
यिनी सब
यहाँ
बगाइदियो।
त्यही त सब टङ्की सङ्की सबै बगाइदियो, राम्रो खानेपानीको व्यवस्था छैन,
खोलाको पानी खान्छु रे उहाँले।
खोला यो गाडोको पानी
स्वास्थ्यको व्यवस्था छैन, यिनी आधारहरू छन्। त्यही भएर अबको राष्ट्रिय बहस चाहिँ यिनी बच्चाहरूको लागि, अब हाम्रो भविष्यको लागि पनि तपाईँहरूले यो हाम्रो भविष्य सोचेर यिनी बच्चाको भविष्य सोचेर हामी अगाडि बढ्नुपर्नेछ।
हामीलाई पानी दिनु पर्यो, पानी।
तपाईँले उदाहरण हेर्नुभयो भने एउटा हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो मोदीको गुजरात छ, गुजरातबाट हामीले एकचोटि दिल्ली जाउँ, सी जिनपिङको हाङजौ छ, हाङजौबाट बेजिङ जाउँ र हाम्रो शेरबहादुर देउवाको यो क्षेत्रबाट एकचोटि काठमाडौँ गएर हेरौँ अथवा काठमाडौँबाट यहाँ आउँ अनि देशको विकास कसरी गर्नुपर्छ भन्ने कुरा छर्लङ्ग हुन्छ, धेरै गफ गर्नु नै पर्दैन। र अबको राष्ट्रिय बहस, अबको प्रधानमन्त्री को भन्ने कुरा बहस यही ठाउँबाट यही नै कार्यक्रम राखेर गरौँ। मेरो सम्पूर्ण देशलाई अनुरोध छ। हस्, धन्यवाद।
एकछिन घर पनि देखाउँ, हामी पनि जाउँ, घर पनि
घर पनि उहाँको देखाउँ सबै।
अगाडिबाट देखाउँ पहिले, यता यता ढोका यता रहेछ पहिले।
हो, हस्,
यो घर हो उहाँको है, सागरजी सागर दाजु देख्न सक्नुहुन्छ उहाँको घर।
त्यही त हो, त्यही त। कम्तीमा आफ्नो घर त जोगाउन पर्ने हो होइन, यो पनि जोगिएको छैन। कम्तीमा आफ्नो घरमा यहाँ आफ्नो पुर्ख्यौली घर त जोगाउनु पर्ने हो, त्यो त माया हुनुपर्ने हो उहाँलाई, त्यो छैन, त्यो हुनुपर्ने हो। तर उहाँले गर्नु भएन भने पनि अब भोलि बिहान म प्रधानमन्त्री भएँ भने कम्तीमा हाम्रो देशले 5 चोटि प्रधानमन्त्री पाएको घर हो, यसलाई हामीले एउटा पुरातात्विक हिसाबले पनि हामीले यसलाई संरक्षण गर्छौँ र यो संरक्षण गर्नको लागि पनि डडेलधुराका जनताले हामीलाई जिताइदिनु हुनेछ भन्ने हाम्रो आशा छ। उहाँले आफ्नो क्षेत्र संरक्षण नगरे पनि मैले उहाँको क्षेत्र संरक्षण गर्नेछु होइन। मलाई यसको माया छ। देशले पाँचचोटि प्रधानमन्त्री पाएको क्षेत्र घर यही नै हो र यसको हामीले पूर्ण रूपमा संरक्षण मात्रै गर्ने होइन, यसको एक्सेस रोड पनि हामीले राम्ररी बनाउनेछौँ र यस्ता एक्सेस रोडहरू हजारौँ छन्, हामीले हजारौँ रोडहरू बनाउनु पर्नेछ र अबको बहस यहीँबाट सुरु हुनेछ। अब देश कसरी बन्ने बहस यहीँबाट सुरु हुनेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
जित्यो भने पहिलो घर बन्छ यहाँ, घर पनि बनाउनुपर्छ हामीले देउवाजीको
हो, जित्यो भने मैले आफै पैसा उठाएर यो घर पनि बनाउँछु। क्राउड क्याम्पेनिङ गरेर मैले जितेँ भने यहीँबाट एउटा राम्रो घर पनि बनाउँदैछु र यसलाई सङ्ग्रहालयको रूपमा हामीले राख्नेछौँ।